देखरेख परमप्रभु तिम्रा परमेश्वरले गर्नुहुन्छ। वर्षको सुरुदेखि वर्षको अन्तसम्मै परमप्रभु तिम्रा परमेश्वरका आँखाहरू सधैँ त्यसमाथि रहिरहन्छन्।
हजुर, सहायताको लागि प्रभुतिर हेर्नेछौँ। धन्यवाद छ हाम्रो अति नै महान जीवित परमेश्वर बाबु, प्यारो प्रभु येशू राजा, धन्यवाद नदिई सक्दिनँ। तपाईँ परमेश्वर आत्मा हुनुहुन्छ र तपाईँले आत्मा सत्यतामा खोज्नेहरूको खोजी गर्नुहुन्छ। म पनि एक समय पापी थिएँ प्रभु, तर तपाईँले मलाई बचाउनु भयो। आफ्नो प्रिय पुत्र प्रभु येशू मसीहको बलिदानद्वारा मलाई आफ्नो सन्तान बनाउनु भयो। यसरी मलाई त्यो आत्मा दिनुभयो र त्यही आत्माद्वारा प्रभु म पनि तपाईँलाई हृदयभरिको मुरीभरि धन्यवाद टक्र्याउँछु। विशेष आजको यो सुरुदेखि अहिलेसम्म तपाईँको उपस्थिति रह्यो, धन्यवाद छ। हामी थोरै तपाईँको वचनको लागि वर्णन गर्न आएका छौँ। प्रभु तपाईँको आत्माले सिकाउने काम गर्नुहोस्, तपाईँको आत्मामा भइकन हामीसँग बोल्नुहोस्, हाम्रो खालीपन हृदयलाई तपाईँको वचनले भरिदिनुहोस्। हामी आशिषित भएर यो ठाउँबाट हामी फर्किन सकौँ। अन्धकारको शक्तिलाई प्रभुजी यसरी तपाईँको लौमा बाँध्दछौँ, स्वर्गमा परमेश्वरले बाँध्ने काम गर्नुहोस्, शैतानलाई हार दिनुहोस्, हामीलाई विजय दिनुहोस्। यो वचनद्वारा हामी आशिषित हुन सकौँ। सुरुदेखि अन्तसम्म सेवाकाले तपाईँको हातको जिम्मा लाउँदै धन्यवाद बिन्ती प्रार्थनालाई माग्छौँ। हामी अति प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको चरणमा राख्छौँ। स्वर्गवान परमेश्वर पिता सुनिग्रहण गर्नुहोस्।
आमेन।
अनि यो भर्खरै हामीले म यो दोस्रो राजा 6 अध्यायको चाहिँ म पछि जान्छु, प्रभुको इच्छा भयो समय मिल्यो भने, किनकि समयभित्र सकाउनुपर्छ। पहिला कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ अब 10 दिन पछाडि हामी बडो खुसी हुँदै 31 तारिकको हामी भोजन गरेर सेवा गरेर गीत गाएर अन्तमा हामी प्रतिज्ञा टुट्छौँ है। अनि कतिचोटि हाम्रो प्रतिज्ञाहरू म तिमीलाई आशिष दिन्छु भन्यो भने साह्रै खुसी बन्छौँ है, सबैलाई बताउँछौँ मैले त आशिषको प्रतिज्ञा पाएँ भनेर है। त्यही भएर यो प्रतिज्ञाको विषयमा हामीले एकदमै नजाने नबुझिकन प्रतिज्ञालाई कहिले पनि लापरवाही गर्नु हुँदैन। कतिचोटि होशेको पुस्तक 4:6 भन्छ कि इजरायलीहरू त्यो ज्ञानको कमीले गर्दाखेरि तिनीहरूले चाहिँ एकदमै नष्ट भए भन्छ। त्यही भएर जब कि हामीले परमेश्वरको प्रतिज्ञालाई टुट्छौँ बडो डरको साथ टुट्नुपर्छ है। अनि यहाँ चाहिँ के बताएको छ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरले हामीलाई 2025 जनवरी 1 तारिकदेखि लिएर आजसम्म तपाईँ हामीलाई दृष्टि लगाउँदै लगाउँदै ल्याउनु भयो। प्रभुले तपाईँ हामीलाई प्रतिज्ञा दिनुभयो। हामी प्रत्येकले प्रभुको प्रतिज्ञा पाएर आयौँ। प्रतिज्ञाको मतलब हो कि परमेश्वरलाई खुसी पार्ने। परमेश्वरले हाम्रो जीवन जाँच्नुहुन्छ, हाम्रो मनको कुरा जान्नुहुन्छ, अनि हाम्रो छोराछोरीलाई चाहिँ मेरो अगाडि बढोस्, प्रभुलाई खुसी पारोस् भन्ने हेतुले परमेश्वरले प्रतिज्ञा दिएर तपाईँ हामीलाई डोर्याउनु भएको छ। यदि प्रभुले हामीलाई आफ्नो दृष्टि नलगाउनु भएको भए आजको दिनसम्म तपाईँ हामी यसरी जीवित रहने पनि थिएन होला है। त्यही भएर आज हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। आफ्नो वचनअनुसार उहाँले भन्नुहुन्छ सालको सुरुदेखि अन्तसम्म सायद हामीले प्रभुलाई कति दुखी तुल्यायौँ, कति रुलायौँ, कति हामी आज्ञाकारी हुन सकेनौँ, हामीले सोचेका छौँ कहिले। प्रभुले हामीलाई आजको दिनसम्म उहाँले बचाइराख्नुभयो, किनकि प्रभु येशू मसीह हिब्रूको पुस्तक 7:25 भनेको छ, हाम्रो लागि निरन्तर अन्तर्विन्ती गरिरहनु भएको छ। कतिचोटि हामीले प्रार्थना गर्दैनौँ, कतिचोटि हामीले वचन पढ्दैनौँ, कतिचोटि हामी सङ्गति आउँदैनौँ, कतिचोटि हामी अनाज्ञाकारी बनेर हिँड्छौँ, प्रभुलाई कति दुखी तुल्याउँछौँ है। तर प्रभु चाहिँ कहिले पनि मान्छे हुनुहुन्न। यदि हामीले उहाँलाई दुखी तुल्याए प्रतिज्ञाको विषयमा अब हामीले चाहिँ फेरि यो सालबाट फेरि अर्को सालमा हामी प्रवेश गर्दैछौँ। 2026 को लागि प्रभुले तपाईँ हाम्रोलाई प्रतिज्ञा दिनुभयो, दिनुहुँदैछ। जस्तै यो मण्डलीको प्रतिज्ञा हामीले तेस्रो यूहन्ना 2 अध्यायको है, कति त हामीलाई प्रतिज्ञा यादै हुँदैन, मण्डलीको प्रतिज्ञा, हाम्रो आफ्नो व्यक्तिगत प्रतिज्ञा याद हुँदैन है। त्यसले गर्दा हामी धेरै कमजोर हुन्छौँ हामी। त यो मण्डलीलाई दिनुभएको प्रतिज्ञा चाहिँ के हो भन्दाखेरि तेस्रो यूहन्ना 1:3, 2 पद, अनि नेहम्या 2:20 पद, अनि भजन सङ्ग्रह 1 अध्यायको 3 पद, अनि मण्डलीलाई दिनुभएको प्रतिज्ञा भजन सङ्ग्रह 91 4 पद गर्दाखेरि सबै प्रतिज्ञा परमेश्वरले दिए अनुसार परमेश्वर विश्वासयोग्य भएर तपाईँ हामीलाई सुरक्षित राख्नुभयो। अब आउने 2026 को लागि पनि यदि यो सालमा तपाईँ हामीले प्रतिज्ञा दिए अनुसारको जीवन बिताउन सकेका छैनौँ भने पनि प्रभुले क्षमा दिनुहुन्छ र प्रभुले फेरि मौका दिनुहुन्छ हामी प्रत्येकलाई अर्को सालको लागि। त्यही भएर यो प्रतिज्ञा भन्ने चाहिँ हाम्रो मनको कुरा प्रभुले जान्नुहुन्छ, कतिको हामी धीरजी छौँ, कतिको हामी पवित्रता छौँ, कतिको हामी आज्ञाकारी छौँ, कतिको हामी यसरी प्रभुमा बढेका छौँ, त्यो कुरा हेरेर प्रभुले त्यही अनुसारको प्रतिज्ञा दिनुहुन्छ। हेर्नुहोस् है, त्यही भएर यहाँ चाहिँ के भनेको छ भने प्रतिज्ञाको पुस्तकमा आउनुहोस् त, 55 को 11 पद पढिदिनुहोस् दया गरिकन। 55 को 11।
मेरो मुखबाट निस्केको मेरो वचन पनि
मेरो मुखबाट निस्केको मेरो वचन पनि यस्तै हुन्छ,
त्यस्तै हुनेछ, त्यो म कहाँ रित्तो फर्किँदैन,
म यहाँ त यो रित्तै फर्किँदैन,
तर त्यसले जे म चाहन्छु
अनि त्यसले जे म चाहन्छु पुरा गर्नेछ,
सो पुरा गर्नेछ। अनि जुन कुराका निम्ति मैले त्यो पठाएको छु त्यसमा त्यो सफल हुनेछ।
जुन कुराका निम्ति मैले त्यो पठाएको छु त्यसमाथि त्यो सफल हुन्छ। हेर्नुहोस् है, परमेश्वरको वचनले तपाईँ हामी कमजोरी छौँ भनेदेखि प्रभुले हामीलाई बलवान बनाउनेछु भन्ने प्रतिज्ञा दिनुहुन्छ। यदि हामी विश्वासमा कमजोर हो भने पनि उहाँले विश्वासमा बलियोको लागि कमजोर हामीलाई प्रतिज्ञा दिनुहुन्छ। यदि हामी रोगी छ, अब यो आउने सालमा हामीलाई कुनै रोगहरू आउनेवाला छ भने पनि परमेश्वरले त्यही अनुसार म चङ्गाइ दिनेछु। हाम्रो अवस्था जानेर परमेश्वरले प्रतिज्ञा दिनुहुन्छ। मलाई यो साल यसरी गन्तीको पुस्तक 6 अध्यायको 24 पद प्रभुले प्रतिज्ञा दिनुभएको थियो। अनि त्यहाँ चाहिँ लेखेको छ, परमप्रभुले तिमीलाई आशिष दिउन्, परमप्रभुले तिमीलाई यसरी रक्षा गरून्। अनि यो प्रतिज्ञाले चाहिँ धेरै मेरो जीवनमा काम गर्यो। जब म सल्यानटार सेवाकाई सकेर आएँ, मलाई यस्तो प्रकारको अचानक यो मुटुको समस्या देखा पर्यो भन्नाले एकदमै प्रेसर हाई हुने, जतिखेर पनि हाई हुने, अनि भुटुक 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 गर्ने, एकदम सुत्न पनि नहुने। अनि के भयो, अनि डाक्टरसँग गएँ, देखाएँ, इको लियो। डाक्टरले भन्छ सबै ठिक छ, इको पनि सबै ठिक छ, राम्रो छ, त के भएको त डाक्टर भाइ, किन यो प्रेसर हाई भएको छ, खोइ किन हो भनेर भन्न थाल्यो। त्यस पछाडि एक हप्ता भयो, मैले यो प्रतिज्ञा याद गरेँ, प्रभु तपाईँले भन्नुभएको छ म तँलाई रक्षा गर्नेछु, तपाईँको प्रतिज्ञा यो छ। अब यो डिसेम्बर आइरहेछ, सायद हुनसक्छ एउटा दुष्टको काम होला। जब मैले प्रतिज्ञालाई स्मरण गर्दै गर्दै प्रार्थना गर्दै गएपछि धिरो धिरो के भयो, आफ्नो कन्ट्रोलमा आयो। प्रभुको दयाले अहिले म एकदमै ठिक छु भन्दाखेरि यो प्रतिज्ञा भन्ने कुरा के हुन्छ भने परमेश्वरले तपाईँ हामीलाई दिएको प्रतिज्ञा के गर्नुपर्ने रहेछ, दाबी गर्नु जतिखेर पनि मनमा राख्नु है। त्यसै कारणले सबभन्दा परमेश्वरले मानिस जातिलाई दिनुभएको प्रतिज्ञा के हो? पहिलो यूहन्ना 2 अध्यायको 25 पदमा पढिदिनुहोस्। पहिलो यूहन्ना 2 अध्यायको 25 पद।
अनि जुन प्रतिज्ञा उहाँले हामीसित बाँध्नु भएको छ
जुन प्रतिज्ञा उहाँले हामीसँग बाँड्नु भएको छ त्यो यही हो, अनन्त जीवन।
त्यो यही हो, अनन्त जीवन।
पापको कारणले तपाईँ हामी के थियौँ? मृत्युमा थियौँ, जीवन थिएन। अनन्त जीवन भनेको के हो हामीलाई थाहै पनि थिएन। परमेश्वर अनन्तका परमेश्वर हुनुहुन्छ, उहाँको कुनै सुरु र अन्त नै छैन है। ऊ परमेश्वरले तपाईँ हामीलाई सृष्टि गरेको पनि हामीलाई मर्नको लागि थिएन, हामीलाई अनन्त जीवनको लागि थियो।